हनी चाहियो,
ओरिजिनलै हो।
क्रिम चाहियो, नौनी घिउ।
होइन, यहाँ अर्को एकजना सुभाष पनि हुनुहुन्छ क्या, अर्को एकजना सुभाष हुनुहुन्छ।
सुभाष दाइ, ब्रेकिङ न्युज केही छ?
म
ल हामी सुभाष सरकै सुन्छौँ अब एकछिन।
होइन, केही छैन, ब्याजदर कति घट्छ भनेर मात्रै यसो सरहरूसँग गफ गरेको, तपाईँहरूसँग होइन, माथिका सरहरूसँग मजाले घट्छ भन्नुहुन्छ होइन।
म चाहिँ फेके है, फेके सुभाषदाको भान्जो।
अनि ओरिजिनलसँग गफ गर्यो। अब लास्टमा भर्नै सकेन भने बचतको ब्याजै 1-2% ल्याउनु पर्ने दिन आउन सक्छ भन्नुहुँदै थियो, ऋण गएन भने होइन। यो फेरि काली लाग्छ नि, यस्तो त राम्रो भएन नि त भन्ने सङ्केत। अब बाध्यतावश पैसा ठेल आक्वाई गरेर ऋण लगानी गर्न सकेन भने के गर्ने? अहिले ठुलो ऋणको मागै भएन, 50-50 लाख खुद्रो दिएर कति दिइसक्नु होइन। अब हाउसिङ लोनै वाणिज्य ब्याङ्कले आज के सम्मेलन गर्यो जस्तो लाग्छ मलाई। अब काहीँ सम्मेलन गरेरै छापियो होला, मेरो लगानीदेखि लिएर सबै ठाउँमा आइसक्यो। 9.45%मा 20 वर्षको लागि ऋण दिने, 10 वर्ष चाहिँ नबढाउने शर्तमा, ब्याजै नबढाउने शर्तमा। एउटा दुईटा ब्याङ्कले 10 वर्ष ब्याज नबढाउने शर्तमा हाउसिङ लोन लाने भए। के भन्नु भने ब्याङ्क वित्तीय संस्थाले सबैभन्दा बढी एनपिएल बिग्रेको अहिले सिमेन्ट, रड, हार्डवेयर दोकान, होटेल सेक्टरबाट आउन थाल्यो अरे पैसा। हेर्नुहोस्, बिग्रेको भनेको घर प्लटिङ दिएको, जग्गा जमिनको कारोबार गरेको, अनि यही रड, सिमेन्ट होइन, यी हिसाबको पैसा चाहिँ एनपिएल सबैभन्दा बढी बिग्रेको। र उहाँहरूले जति पैसा कमाइरहेको राज्यले पनि ठेक्काको हिसाबमा ठेक्का दिइरहेको हुनाले पैसा घुमेको, राज्यले पनि खर्च नगरेपछि ठुल्ठुला ठेकदार पनि अप्ठ्यारो परेको भन्नुहुन्छ ब्याङ्क वित्तीय संस्थाको सुनिल सरले राम्रो कुनमा लेख्ने पनि भयो। अब यसलाई चलायमान गर्न यही हिसाबले जानु पर्यो। अनि त्यसलाई चाहिँ दिगो र दरिलो हिसाबले अब नेपालमा पैसै पैसा आएपछि अहिलेसम्म रिटेलरले लोन लगिरहेको थियो, रिटेलरको ठाउँमा म्यानुफ्याक्चर को आउँछ र लान्छ त पैसा? कि त एउटा नयाँ हाइड्रो पावरको प्रोजेक्ट आउँछ र पैसा तान्छ। यीको पैसा तानिँदै जाँदा पनि कति पर्सेन्ट उहाँले ट्याक्क क्यालकुलेसन गर्नुहुँदै थियो आज, अब म त्यो त एमाउन्ट त बिर्सेँ। इएमआई भनौँ न, रिटेल इएमआई मन्थली जसले इएमआई तिर्छ, इएमआई तिरेको हिसाबले पनि त्यो पैसा एक महिनाबाट अर्को महिना जाँदाखेरि कति पैसा चाहिँ फेरि ब्याजबाट सावै तिर्ने हुनाले अहिले सावै ऋण गएन, त्यो सावा तिरेको हुनाले पनि हामीलाई तनाव भयो। साउ पनि त तिर्छ, जस्तै कोही मान्छेले 1 करोड रुपियाँ लगो, 1 लाख रुपियाँ तिरिरहेको छ भने उसको 25,000 पनि सावा आयो। त्यो 25, 25, 25,000 सावा जोड्दै जाने भए, धेरैसँग जोड्ने भए त त्यो पैसा अर्बमा हुन्छ अहिले। यो हिसाब पनि भएको, नयाँ ऋण के केमा जान सकिन्छ भनेर काम गरिराख्नु भएको छ। अब उहाँहरू भन्नुहुन्छ डाइरेक्टै आफै भन्नुहुन्छ कसरी ऋण लिन जाने। योभन्दा अगाडि पनि मैले ऋण खान नजानु भने, किनभने 10.49मा मेरो दाजुले त झिको 10.49मा मैले उसलाई भने माघ फागुन पर्खिनु 9.49मा ऋण आउँछ भनेर। यही फागुनमा राष्ट्रिय वाणिज्य ब्याङ्कले आज पब्लिस गरिदियो 9.45मा दिन्छु भनेर। यो पैसाको पनि चैतमा गएर फेरि घट्छ। चैतमा अहिले यो चाहिँ 8.25%को बेस रेटमा मिलाएको रहेछ, 8.25%मा 1.20 प्रिमियम थपेर बनाएको रहेछ। यही प्रिमियमलाई अबको बेस रेट फेरि उसको 7.90 आउँछ भनिदिइसक्यो अहिले नै होइन, 7.90मा बेस रेट देखिन्छ चैतमै। अब त्यसपछि असार वैशाखको बेस रेट यसरी नै घट्नु पर्यो, ब्याज घट्यो भने त बेस रेटै 7मा आउँछ। त्यो हिसाबले त उहाँको ब्याज हाउसिङ लोन 8.20 हिसाबमा आयो भन्नुहुन्छ होइन, हाउसिङ लोन आउन सक्छ भन्नुहुन्छ उहाँहरू आफै होइन। अब अहिले ऋण खान जाने कि नजाने, 9.45मा अहिले खानु पर्यो। धेरैले 10.49मा त धेरैवटा ब्याङ्कले देख्यो होइन। ग्लोबलले पनि सायद आज भोलि पब्लिस गर्छ जस्तो लाग्छ, उसले पनि 9.90को 9.90को। मेरो दाइले त भर्खर खान थालिसक्नुभयो, तर त्यो चाहिँ नबढ्ने शर्तमा खाएको, 7 वर्ष नबढ्नेमा नबिल ब्याङ्कबाट खाएको 10.49मा होइन, 7 वर्ष। अब ब्याङ्कहरूले निकाल्छन् क्या। अहिले त ब्याङ्क किन काबु भए मान्छेले, उहाँलाई त मैले डाइरेक्ट भनिदिएको, पैसा तपाईँको तिरेको होइन। हिजो 7-8%को ब्याज लिएर 14% हानेपछि को मान्छेले तिर्न सक्छ? ती 4 वर्ष तिर्नुपर्ने ब्याज 2 वर्षमा तिरेर मान्छे पैसा अल्टो भइसक्यो, यहाँ पैसा सकिएको कारण चाहिँ यो। अब ब्याज घट्यो भने, ब्याज घट्दाखेरि व्यापार पनि अलिकति बढेर गयो भने मानिसले पनि तिर्न सक्ने हैसियतमा पुग्छन्। आज त ब्याज महँगो भएको थियो, अब पुरानालाई अहिले पनि घटेको छैन। हेर्नुहोस्, पुरानाको ब्याज त्यो हाउसिङ लोन भन्दा अलिकति माथि नै छ, किनभने त्यहाँ बेस प्रिमियम 2 हानिदिएको छ हामीहरूलाई होइन। जस्तै म पनि वाणिज्य ब्याङ्ककै हाउसिङ लोनको ऋणी हो, मलाई अलिक माथि पर्यो, तर नयाँ आउँदा त सस्तो परेको छ ब्याज दर अहिले। यो नयाँ र पुरानाका पनि अलिअलि द्वन्द्व चाहिँ छन्। म आफूले हेर्ने भए चलामा देखेको छु, म आफूले हेर्ने भए है। अब पोहोर ब्याङ्कले पैसा तिर्न सक्दैन भन्थ्यो, अहिले तिर्यो। हाइड्रो पावरको त्यो 72 सालको भुइँचालोमा हाइड्रो पावर चाहिँ जोगी नै हुन्छ, हाइड्रो पावरले चाहिँ फेरि उत्पादन गर्न सक्दैन, सबै हल्लियो भन्ने कुरा थियो। तर हाइड्रो पावर सबै नहल्लेर हाइड्रो पावरले प्रगति गर्यो होइन, 72को भुइँचालो पछि पनि। त्यसकारण कोभिडको आएको असर अहिले देखियो। कोभिडको असर सुनिल केसीले राम्रो लेख्नु भएको छ, कोभिडको असर देखियो। यसलाई चलायमान गर्ने अर्थमन्त्री र अर्थ गभर्नर भएनन् क्या। यो कुरा केही न केही कुरा गाँजेको चाहिँ छ गभर्नर साहबले। यही कुरालाई नगाँजिकन अर्थतन्त्र फुक्का बनाइदिनु चाहिँ पर्छ होइन। अब फुक्का बनाउनु पर्छ जस्तो लाग्छ। नीतिगत रूपमा फुक्का बन्दै जान्छ भन्ने मैले सम्झेको चाहिँ छु। उहाँहरूले टाइट गरेको हुनाले एउटा चाहिँ अमुक पार्टीलाई चाहिँ भयङ्कर घाटा चाहिँ भयो, चुनावी घाटाहरू चाहिँ हुँदै जान्छ। अब यो कुरा चेपिएको देखियो नि त, चेपिएर बनाएको कुराले अब केही कुरा खुकुलो भयो भने फेरि त्यो चेपिएको नेपाली जनताले बिर्सिन सक्छन्। त्यो अब आइतबार सोमबार कहिले आउँछ, जुन दिन आओस्, यसलाई चाहिँ सर्भाइभ हुने खालको नीति आयो भने अनि बजार भन्न सकिन्छ कि। अहिलेको बजार त कस्तो हुन्छ भन्न सकिएन नि त। अब सबै सेक्टरले पर्फर्म गर्यो भने बजार राम्रो देखिन्छ, एउटा सेक्टर चाहिँ लङ्गडो भयो भने बजार पर्फर्म राम्रो नदेखिन सक्छ। नेप्से सूचक मात्रै हेर्ने क्रममा सम्पूर्ण कुरा केमा जोडियो, अर्थतन्त्रमा जोडियो। अर्थतन्त्र मजबुत बन्दै भए सबै कम्पनी मजबुत बन्दै जान सक्छन्। अब कम्पनी वा सबै सेक्टरमा कुनै सेक्टरमा खराब भयो भने त्यो खराब पनि हुन सक्छ। अब यसलाई अझै पर्खेर हेरौँ, मेरो जिस्ट कुरा पर्खेर हेरौँ के पोलिसी बन्छ र फागुनको ब्याज दर कस्तो हुन्छ। फागुनको ब्याज दर घट्ने सूचित आयो भने बजारको एउटा मुभ चाहिँ राम्रो देखिन सक्छ। यति कुरा राखेँ। धन्यवाद सन्जु बाबा।
सुभाष दाई नमस्कार। मेरो एउटा चाहिँ के अरे क्वेसन थियो सर। अघि यहाँ ब्याङ्कको विषयमा धेरै कुराहरू भएको छ, अहिले ब्याङ्कलाई हेर्ने नजरिया हाम्रो अलिकति अर्कै पनि छ। यो जहिले मैले एउटा लोन रिकभरीको कुरा सोध्न आँटेको थिएँ, यो बारेमा एउटा डिस्कसन भएको थियो अघि होइन। जस्तै यो त्यो अलिक अगाडि एउटा तपाईँको यो सायद ग्रिन लाइन लिक्वर सपको बारेमा आएको थियो एकपल्ट, तिनीहरूले लोन डिफल्ट गर्ने, पैसा नतिरी भाग्यो भन्ने के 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 समाचार आएको थियो, अनि कुन कुन कतिवटा ब्याङ्कहरूका थिए होइन। तपाईँको त्यसको धितो थिएन कि कस्तो के बिना धितो दिएको भन्ने कुराहरू आएको थियो, एउटा कुरो भयो त्यो त्यस्तो लोनहरू पनि हुँदो रहेछ। र अर्को कुरा तपाईँको मानिलिउँ कुनै एउटा तपाईँको नेपालको अब टप मान्छे उद्योगपति जसको ब्याङ्क पनि छ, इन्सुरेन्सहरू छन्, जसको लगानी छ, त्यो डाइभर्सिफाइड गरेका छन् उनीहरूले लगानी, मानिलिउँ विनोद चौधरी, मानिलिउँ चन्द्र ढकाल। अब चन्द्र ढकाल नोबेल ब्याङ्कमा लोन लिन जानुभयो भने उहाँलाई चाहिँ सेक्युरिटी खोज्छ कि खोज्दैन? नेपालमा नखोजिदिन कसरी खोज्ने? विनोद चौधरी चाहिँ तपाईँको ग्लोबल लाइनमा मानिलिउँ 1 अर्बको लोन चाहिएर जानुभयो भने उहाँलाई सेक्युरिटी खोज्छ कि खोज्दैन र भोलिको दिनमा डिफल्ट गरिदिनु भने त्यस्तो केसहरू नेपालमा कति मात्रामा त्यो अहिले जुन एनपिएल भएको छ नि त्यस्तो लोनहरू छ कि छैन, अथवा होला पनि सायद त्यस्तो छ छैन, जसलाई चाहिँ बिना सेक्युरिटी, किनभने उसको नामको भरमा चाहिँ लोन दिन्छ, त्यो अरूतिर नै हुन्छ। र नेपालमा त्यस्तो कतिको मात्रामा छ त्यो बारेमा के इन्फर्मेसन अलिअलि छ? जुन चाहिँ यो जुन रिकभरी अरू लोन त धितो राखेको हुन्छ, बेचेर नि निकालिहाल्छ नि, तपाईँको 60% 70% दिएको होला सायद म्याक्सिमम्, त्यो पनि दिँदैन। नर्मल हामी जस्तो मान्छेलाई त तपाईँको एक करोडको जग्गा छ भने 50 लाख रुपियाँ पैसा पनि दिन गाह्रो गर्छ ब्याङ्कले, त्यो त समस्या भएन। र त्यो जुन चाहिँ अलिकति डरलाग्दो स्थिति भनेको त्यो मैले देख्दा चाहिँ त्यसको बारेमा अलिकति बताइदिनु न।
परिकल्पना गरेका परियोजनाको ऋणहरू हुन सक्छन्। अब हाइपोथेकेसन लोन पनि हुन सक्छ। अब त्यो कुनै इन्टरभ्यूमा वा सानो क्लिप सुनिल केसीको छ भने पढ्नु होला, उहाँ सानोसँग डराएकै छैन भन्नुभयो होइन। सानोले ऋण एनिहाउ तिर्छ भन्ने थाहा छ अरे के, उसको त धितो रोकाएर आएछ। हेर्नुहोस्, 1 करोडको ऋण खाएको छ भने 3 करोडको धितो छ। अब ऋण भनेको ठुलोले खाएर अलिकति हेरेर, जस्तै होटेल छ 8-10 करोडकै, अनि त्यस्तालाई 8-10 करोड ऋण दिनुभएछ वा बनाउनदेखि लिएर चलाउनदेखि लिएर वा फेरि त्यसलाई चाहिँ सञ्चालन गर्नको लागि पनि थपिदिनु भएको छ, त्योसँग अलिअलि उहाँ डराउनु भएको धितो, त्यो चाहिँ त्यो धितो बेच्दाखेरि उठ्दैन भनेर होइन। र त्यस्तालाई फेरि 1 करोड दिएर रिभाइभ गर्न सक्छ, फेरि पुनरुत्थान गर्न सक्छ भने किन नदिने भन्ने हिसाबले हेरेर एउटा गाइडलाइन बनाएर दिउँ कि भन्ने हिसाबले त्यहाँ चलिरहेको चाहिँ छ। उहाँले लेख्नु भएको छ एउटा उदाहरण, ट्राभल एजेन्सी खोल्नलाई हिजो उसले अफिस डेकोरेसन गरेर 80 लाख खर्च गरेको होला डेकोरेसन, तर त्यो डेकोरेसन बेच्दैन आज। तर हिजो 3-4 वर्ष चलाउन सकेन ट्राभल एजेन्सी। अहिले टुरिस्ट आउँछ, ट्राभल एजेन्सी चलाउन सक्छ भने उसलाई अरू 10 लाख दियो भने उसको जालो सालो फुटेको रहेछन्, कुनै फोटोकपी मिसिनले काम गरेको रहन्छ भने उसँग अहिले हाल्ने फन्ड छैन, उसलाई 10 लाख रुपियाँ दिएर उसको पनि बिजनेस उसलाई पनि हुने, हामीलाई ब्याङ्कलाई पनि हुने, राज्यलाई पनि हुने, यस्तो छ भने हेर्नुपर्छ भन्ने टाइपले बोल्नु भएको छ। अब त्यो रक्सीमा कहिलेकाहीँ परियोजना लोनहरू हुन्छन्, हुन पनि सक्छ नहुन पनि सक्छ होइन, त्यस्तो पर्सेन्ट हुनसक्छ। अब अहिले कोभिडमा ऋणहरूको नेपाल मात्रै देखेन अरे भनेर खास आइएमएफले हेरिराख्न खोजेको पनि होला। पाकिस्तान, बङ्गलादेश, भारतसँगै एनपिएलहरू चाहिँ 11% भएको रहेछ एनपिएल यो कोभिडको कारणले। तर नेपाल कोभिडको कारणमा भएन। कोभिडको कारणमा सेयर बजार बुम भयो, अर्को व्यापारबाट कमाएर तिरे वा के गरे त्यो थाहा भएन। एनपिएल उनीहरूको ऋण बल्ल 11बाट घटेर 7मा आयो, तर हाम्रो ऋण चाहिँ अहिले बढ्दो, एनपिएल चाहिँ बढ्दो बढ्दो क्रममा भयो। त्यसको इम्प्याक्ट अहिले यहाँ पर्यो। अब त्यस बेलाका कयौँ कयौँ व्यापारहरू छोडेर हिँडे जस्तो मलाई लाग्छ। एउटा ब्रान्चको मानिस जुन चाहिँ हामीले हेर्दाखेरि सुगमै ठाउँ, तर मेरो झापाकोबाट हेर्ने दुर्गम ठाउँ, तर म त्यो ठाउँ पुगेँ, राम्रै लाग्यो। त्यहाँ ठुलो ऋण लगेका 20जनामा चाहिँ 18जनाले तिरेनन् अरे क्या हिजो अस्ति, तर अहिले त्यो 18जनाले तिर्न थाल्नु भयो अरे क्या। त्यो 18जना मानिस चाहिँ विदेश गए, 20जना मध्ये 18ले तिर्न थालिसक्यो, 2जना चाहिँ नेपालमै छन्। अनि त्यो म्यानेजर के भन्छ भने यो 2जनालाई पनि बरु अलिअलि पैसा दिएर विदेश पठाऊ र लिएर आयो। जसले 1 करोडसम्मको ऋण खाएको मान्छेले विदेश गयो भने पनि तिर्न थालिसक्यो अरे के। 2-3 करोड रुपियाँ ऋण खाएर तिर्न नसकेको मान्छेलाई विदेशको पैसाले तलबले पनि पुगेन ब्याज तिर्नलाई। यहाँनिर अलिकति सङ्कट छ भन्दै थियो उसले पनि होइन। र सानोले आफ्नो घर जग्गा बचाउनलाई काम चाहिँ गर्छ। अब कित्ता काठदेखि लिएर खुल्ला पनि छन्। अब मानिसको अलिकति आम्दानीको स्रोत छ भने त जग्गा जमिन टुक्रो पारेर बेचेर पनि व्यवहार मिल्न सक्छ। अब पैसा मिल्यो अरे ब्याङ्कको त उठ्यो अरे, ब्याङ्कको पैसा उठ्दै गयो तर ऋणै चलेन भने त फेरि ब्याङ्कलाई पनि मजा भएन, देशको जिडिपीको लागि पनि ग्रोथ भएन। अब पैसा जाने क्षेत्र कहाँ हो त भनौँ भने एउटा हाइड्रो पावर हो। हाइड्रो पावर बनाउँदै गयो भने अब जुन हामी हाइड्रो पावरको बुम भन्ने कुरा कम्पनी धेरै भएपछि धेरै हाइड्रो पावरहरू खुल्न सक्छन् भन्न खोजेको है। त्यो कुरा चाहिँ फेरि होइन, एउटै त्यो पैसा चाहिँ गएर हाइड्रो पावरको एउटा कम्पनीमा आउँछ भन्न खोजेको चाहिँ होइन। हाइड्रो पावरका अरू अरू परियोजनाहरू बन्न सक्छन्, त्यहाँ ऋण जान सक्छ। अब हाम्रो नेपालमा म्यानुफ्याक्चरमा ऋण अलिक कम गइरहेको, हामी चाहिँ अलिकति मगाउने तर यी उत्पादन नगर्ने। सपोज बाँसैबाट बन्ने त हो हाम्रो दाँत कोट्याउने होइन, टुथपिक बाँसबाट बन्छ, बाँस यहीँ छ र मेटेरियल, हामीले त्यस्तो उत्पादन गर्नुपर्छ। हिजो एउटा साथीले भन्दै थियो नि सही कुरा होइन। हाम्रो टोयलेट पेपर हामीले युज गर्ने टोयलेट पेपर यहीँ बन्न सक्छ, सेनेटरी प्याड यहीँ बनाउन सकिन्छ सस्तो पैसामा। त्यसपछि अरू अरू पनि छन् जुन हामीसँग र मेटेरियल छ, र मेटेरियल हामीसँग भएको कुराबाट बनाउन सकियो भने त बेटर भयो। अहिले औषधि हामी आत्मनिर्भर भयौँ भन्छौँ, तर औषधिको 90% औषधि चाहिँ हामी र मेटेरियल बाहिरबाट किन्छौँ भने चाहिँ हामी आत्मनिर्भर भएको होइनौँ। यहाँ र मेटेरियललाई चाहिँ बनाउन सक्ने केही भयो भने त्यो पनि बेनिफिट देख्न चाहिँ सकिन्छ। अब यस्तो तपाईँले भने जस्तो कर्जाको केही पर्सेन्ट त डुब्तीमा होला, यति नै हो भने मलाई डेटा चाहिँ थाहा छैन। धन्यवाद।
मार्केट बढ्यो भने लोन तिर्छन् क्या, मार्केट बढ्नु पर्यो क्या पहिले। मार्केटको पैसै फसेको छ के अरे ऋणी जतिको लोन लिँदै सेयरमा हालेका छन्, अनि सेयर घटेपछि अनि कहाँबाट लोन तिर्न सक्छन् त? मार्केट बढेपछि लोन तिर्छन् क्या आधी आधी चाहिँ, आधीले एनपिएल चाहिँ मार्केट बढेपछि सुधार हुन्छ मेरो अनुमान चाहिँ।
सुभाष सरसँग एउटा मेरो यसो जिज्ञासा है,
सेयर लोनले के को एनपिएल बढ्छ हो सर? तिरेन भने बेचिदिन्छ
होइन, ब्याङ्कबाट लोन लिएर सेयर किनेको नि त।
यो सुन्नु सर, एकैछिन एकैछिन बोल्छु है।
सुभाषजी, यो नेपालीहरूले लोन नतिरिकन त भाग्दैनन् जस्तो लाग्छ हेर्नु होइन। तर के अरे लोन लिने मान्छे चाहिँ भविष्यमा यो जुन पछिल्लो 10 वर्ष 15 वर्ष यता लोन लिएर व्यापार गरेर ब्याङ्क चलाइदिएका थिए नि जति पनि मान्छेहरू, त्यसमा चाहिँ धेरैजसो चाहिँ विदेश चाहिँ गयो कि जस्तो लाग्छ है मलाई। तपाईँलाई के लाग्छ? यो उठ्ने कुरा त जसरी नै उठ्छ, तर अब जाने लोन चाहिँ मा चाहिँ गाह्रो पर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
खुद्रा ऋण जानलाई गाह्रो पर्यो भन्दै थियो। ब्याङ्कले दुईटा कुरा अनुमान गर्यो अहिले। एउटा सहकारीमा अप्ठ्यारो भएपछि मान्छेले सहकारीमा राख्नुपर्ने पैसा ब्याङ्कमै राख्न थाले, त्यसकारण डिपोजिट अलिक बढेर आयो भन्ने कुरा होइन। अब त्यो एउटा ब्याङ्कलाई यसो हेर्दा राम्रो देखियो, तर सहकारीमा पनि ऋण दिँदाखेरि कोही मान्छे अप्ठ्यारो पर्यो भने सहकारीमा छिट्टो लिएर ब्याङ्कको किस्ता तिर्थे अरे। त्यो पाटो पनि अहिले टुङ्ग्यो मान्छेको। सजिलो तरिकाले ऋण पाउने ठाउँ एउटा सहकारी थियो, त्यहाँबाट ऋण पाएनन्, अहिले उनीहरू नै टाइट भए र सहकारी भाग्छ कि भन्ने डरको कारणले डिपोजिट ब्याङ्कमा ल्याइदिए, त्यस कारण डिपोजिट त आयो। अब डिपोजिटको ब्याजको अन्तर एफडी र बचतको 5 भनेको छ, त्यस कारण एफडीलाई बचतलाई पनि हामीले माथि दिनै पर्ने देखियो अहिलेसम्मको हिसाबले। उहाँ डाइरेक्ट भन्नुहुन्छ अब एफडीको ब्याज वैशाखमा 6%मा आउँछ भन्नुहुन्छ कि हामीलाई डाइरेक्ट होइन, 6% वैशाखको ब्याज आउँछ, 5%को अन्तर भनेपछि 1 र 5 हुनसक्छ भन्नुहुन्छ क्या डाइरेक्ट सिओ नै होइन। यो बाध्यता परिसक्यो, पैसा धेर भएर के गर्ने, लैजाऊ भन्नुपर्ने भयो। ऋणै काहीँ नगएपछि के गर्ने? ऋण अब दिनमा 3 अर्ब रुपियाँ कम्तीमा डिपोजिट आउँछ नेपालभरिका सबै ब्याङ्कलाई जोड्ने भए जम्मा 1 अर्ब पनि ऋण गइरहेको छैन। अब राज्यले ठेक्का गरेर राज्यले पनि यहाँनिर एउटा काम गर्न सक्दो रहेछ। मैले त अब म प्लान त बुझ्दिनँ, अब अर्को पनि सोधेँ, अब नेपालमा त फेरि घुस भएको हुनाले अब मैले चाहिँ अलिकति नबुझेको डेप भनेको मतलब बन्ड जारी गर्ने, सरकारले पनि फेरि नागरिक बन्ड जारी गर्ने, ए हामी डिपोजिटकर्ताहरूसँग ठिक छ हाम्रो पैसा 6% हामीले थोर भयो, जनताको पैसाको ब्याज दिन सकेन, सरकारले 7-8%मा सरकारले उठाउने, सरकारले 7-8% उठाएको पैसा लिएर फेरि पोल के गर्ने, अब सरकारले कमाइ पनि ल्याउनु पर्यो होइन, इन्फ्रास्ट्रक्चरमा खर्च बन्ड जारी गरेर 25 वर्ष 30 वर्ष बन्ड जारी गरेर चाहिँ लगानी गर्यो भने पनि बेटर हुँदो रहेछ। त्यसले अब त्यसो गर्यो भने रड सिमेन्ट यी कुरा चलायमान हुने विकासका कामहरू चाहिँ बन्ड जारी गर्नु पर्यो राज्यले नै। अब ब्याङ्कले डिपोजिट ब्याङ्कले ऋण लगानी गर्न नसक्ने, अब पैसा आएको पैसालाई तिर्न नसक्ने भनेपछि के गर्नु, बन्ड जारी गर्नु बाहेक अर्को उपाय छैन। अब म त्यो फर्मुला चाहिँ जान्दिनँ होइन। उहाँ त अब संसार पढेको हुनाले उहाँ त यो फेडरेबलको के पढ्नु पनि भएको युकेमा होइन, भनेको प्रदेश 1ले प्रदेश 2 को सरकारले पनि बन्ड जारी गर्ने, सरकारले आफै ब्याज तिर्नु पर्यो 6-6 महिनामा कोही मार्फत, राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत के मार्फत होइन, कसरी कर उठाउने, कतो करको कति पर्सेन्टको खर्च उठाउने। अहिले ब्याज दर घटेर तल गयो भने एकमुष्ट पैसा उठाउने 25%, 25 हामीले 6% वा 5% मात्रै ब्याज दिन सक्यौँ भने सरकारलाई लाग्यो, हामीले जनतालाई थोर दियौँ भने 6% सरकारले उठाइदिन्छ। सरकारले उठाएर पैसा यहाँबाट जनताले ब्याङ्कबाट झिकेर अर्ब अर्ब गर्दा लगभग 500-700 अर्ब हुनसक्छ। 500 अर्बको सरकारले 6% दियो भने वर्षको 30 करोड रुपियाँ, 30 अर्ब रुपियाँ ब्याज तिर्छ उसले होइन, वर्षको 30 अर्ब ब्याज तिर्छ। अनि त्यो पैसाले के गर्छ सरकार भने फेरि इन्फ्रास्ट्रक्चर कामहरू, पुल बनाउने, के बनाउने, त्यहाँ ट्याक्स उठाउने, यो हिसाबले म जानिनँ है फेरि म चाहिँ होइन, यसरी यसरी जानुपर्छ, यो मोडालिटी प्रयोग गर्नुपर्छ। जनताको पैसा पनि सदुपयोग हुन्छ अनि कमाइ पनि रहन्छ। अब रिमिटेन्स बढेको बढै आउने, नेपालमा त्यो पैसाले चाहिँ पुँजीगत खर्च गर्न सकेन, त्यही यही खाने र लाउने मात्रै खर्च भने फेरि भएन। अब 1 करोड रुपियाँ भेला पारेर रिमिटेन्सबाट कोही मानिसले 1 करोडको उसले यहाँ आएर व्यापार गर्ने कि घडेरी किन्ने? अहिले मान्छे सबले एउटा घडेरी दुईटा घडेरी किन्नेमा पुगे। ब्याङ्क के भन्छ, एउटा मानिसले दुईटा घडेरी किनिसक्यो, एउटा घडेरीले घर बनाउने एउटा घडेरी राख्ने भन्ने हिसाबले अब घडेरी व्यापार चलेन, घडेरी व्यापार चलेन त के गर्ने त? पैसा थुप्रैँदै गएको पैसा के यहीँ न यहीँ उत्पादन हुने चिज राख्नु पर्यो। हाइड्रो पावरमा जान्छ भन्नुभयो, त्यो कति अर्ब रुपियाँ जान्छ भन्नुभयो, मलाई त अब क्यालकुलेसन छैन, 12 खर्ब जान्छ भन्नुभयो, 2200 1200 अर्ब जान्छ।
हाइड्रो पावरको यति त्यति मेगावाट बनाउने भए, तर एकमुष्ट एकैचोटि जाँदैन। अनि यी अहिलेका हाइड्रो पावरमा लगेको पैसाको फेरि इएमआई पेमेन्ट गर्दाखेरि साउ भुक्तानी हुँदै जान्छ भन्नुभयो। यो साउ भुक्तानी यस्तो यस्तो हुन्छ, यस्तो परिकल्पना, यस्तो चक्र हुन्छ। अहिले पनि त मान्छेले घर बनाएको लोनको म त क्यालकुलेसन ठ्याक्क थाहा पाउँदिनँ होइन, उहाँ निकाल्नु हुँदै थियो वर्षमा महिनामा कति पैसाको चाहिँ लगभग 80 अर्ब चाहिँ सबै ब्याङ्कको जोडेर 80 अर्ब रुपियाँ चाहिँ रिपेमेन्ट भरै आउँछ सावा भन्नुहुन्थ्यो कि त्यो 80 अर्ब सावा फेरि त लाउनु पर्यो नि, अर्को महिना फेरि 80 अर्ब आउँछ होइन होइन वर्षमा यस्तै भन्नुहुँदै थियो क्यालकुलेसन। अब त्यो 15 वर्ष 10 वर्ष हाउसिङ लोन लगेको मान्छेको पैसा त साउ ब्याज गरेर घुमेर आएको हुन्छ। अनि कसैको साउ छ ब्याङ्कमा राखेको भने उसको पैसा त के भयो, साउबाट ब्याज थप्यो, उसको गर्दा निक्षेप पनि बढ्यो, निक्षेप यसरी यसरी निक्षेप पनि बढेको हुन्छ होइन। अब म त्यो ट्याक्क क्यालकुलेसन र उहाँले राखेको यही कुरा चाहिँ भएन, उहाँ चलायमान छ कि छैन अर्थतन्त्र भन्ने कुरामा चाहिँ मैले सोधेको, अब के हुनसक्छ भन्ने हिसाबले। अनि
के भयो सुभाष सरलाई कसैले फालिदियो क्या हो? ए यहीँ हुनुहुँदो रहेछ।
हेलो आएँ ए सानो फन्ड छ, ठुलो ऋण छैन अनि ठुलो अर्थतन्त्र पनि छैन।
सरको साउन्ड गएको छ।
उहाँ भन्नुहुन्छ सानो अर्थतन्त्र भएको देश हो, अलिकति छ्यासक्क पर्ने साथ उठ्नलाई केही गाह्रै छैन होइन, उठ्नुलाई केही गाह्रो छैन चाहिँ भन्नुहुन्छ। अब हामीले एउटा कुरा त उहाँको कुरासँग मान्यौँ, के मान्यौँ भने कन्ज्युमर घटे, उपभोक्ता घटे भन्ने कुरामा चाहिँ म माने होइन, उपभोक्ता घटे, उपभोक्ता यहाँबाट विदेश जानुभयो, रिमिटेन्स त आयो, उपभोक्ता घटे, उपभोक्ता घटेपछि अब कस्तो खालको कम्पनी खोल्ने, कस्ता खालका व्यापार गर्ने, त्यो चाहिँ यी मानिसहरूले जान्नु पर्ने पार्ट हो भन्नु चाहिँ हुन्छ होइन। र यो कुरा, यो सबै कुरा बिग्रेर बनिनलाई जसरी एक डेढ वर्षमा चाहिँ अलिकति हामी ट्र्याकदेखि बाहिर धेरै बिग्रियौँ भने यो सुध्रिन पनि एक डेढ वर्ष लाग्छ भन्नुहुन्छ। यो अहिलेको पुसदेखि लिएर यसको अब एक अर्को पुस होइन, अर्को सालको असारसम्म राख्नु भने यो सबै सुध्रेर आउँछ 1.5 वर्षभित्रमा चाहिँ होइन। यहाँ हामीले सही नीति प्रयोग गर्नुपर्छ, सबै सुध्रेर चाहिँ आउन चाहिँ सक्ने ठाउँमा चाहिँ छन्, यो बिग्रेर बिगार्ने ठाउँहरूमा चाहिँ छैनन्। अब दुई चारजना व्यक्ति विशेषले सहकारीमा बिग्रेको चेन इफेक्ट पनि ब्याङ्कमा पनि पर्छ भन्नुभयो, त्यसको चेन इफेक्ट। अब ब्याङ्कमा डिपोजिट त आयो, डिपोजिट आउनु मात्रै राम्रो भएन नि भन्नुभयो, त्यो पनि त्यहाँ पनि तरलता फ्यालाफ्याल भएको भए त्यसले सपोर्ट गरिरहेको हुन्थ्यो अरे क्या, पैसाको चेन नबिग्रिने क्रममा अलिक सहकारीको ब्याज माथि दिनुहुन्थ्यो उहाँहरूले। अब त्यो माथि दिएर पनि कहाँ लाउने भन्दा सबै पैसा घर जग्गामा लाउनु भयो कोही मान्छेले 12-14%मा। अब रह्यो अर्को पनि मिलाउनु भयो उहाँले, साह्रै राम्रो कुरा गर्नुभयो। अब यसलाई राम्रो भन्नु पर्यो, काठमाडौँको सडक फुटपाथमा हटाइदिनु भयो बालेनले, त्यो राम्रो देखियो। तर बालेनको त्यो एउटा यस्तो खालको सहकारी थियो अरे कि त्यो फुटपाथलाई 2 लाख 3 लाख 2 लाख 2 लाख व्यक्तिगत पछि ऋण दिने र 2 लाख दिए बापत दिनकै 1000 रुपियाँ पैसा उठाउने गर्थ्यो, लगभग त्यो 24%को ब्याजमा सहकारीले लगानी गर्थ्यो। तर त्यो मान्छेको व्यापार पनि हरायो अनि बिना धितो दिएको पैसा भएकोले बाध्यतावश त्यस्ता सहकारी पनि हिँड्नु पर्यो भन्नुहुँदै थियो उहाँ होइन। अब त्यस्तो सहकारीले बिना धितो ऋण दियो, हेर्नुहोस् पैसा चाहिँ 24% ब्याजमा हिसाब गर्ने भए। अब फुटपाथमै थियो, सधैँ देखिन्थे, फुटपाथमै आउँथ्यो, तर बालेनले हटाएपछि बाध्यवश ऊ फायर भएर अन्त पुग्यो। कहाँ पुग्यो? अब सहकारीको पैसा त उठेन, अनि सहकारीको पैसा लिन गए, बाध्यवश त्यो सहकारी पनि भाग्नु पर्यो। यहाँनिर एउटा चेन चाहिँ बिग्रेको चाहिँ छ भन्नुभयो। अब यसलाई सुध्रिन ओर्न अझै 1-1.5 वर्ष लाग्न सक्छ। यो 1.5 वर्षमा सुध्रेर चाहिँ सुध्रेर जान सक्छ भन्नुहुन्छ। अब डाइरेक्ट भन्नु पर्यो, म एउटा घर बनाउनु पर्यो, हाउसिङ लोन कहिले चलाउँ, अहिले फागुनमा चलाउँ कि वैशाखमा भनौँ भने क्लियर बोल्नुहुन्छ वैशाखमा चले 8%मा त हिजो अस्ति 10.5 तपाईँलाई सस्तो लाग्थ्यो, अहिले 9.5मा आयो। मलाई लाग्छ यो फागुन चैतमै 9.5मा आउँछन् र 8 8.5को हाउसिङ लोनहरू चाहिँ जान सक्छ। त्यस्तो बेला यो 9-10मा वा 8 8.5 9मा चाहिँ लङ टर्मको राखी पनि लिन्छु भनौँ भने दिने सम्भावनाहरू चाहिँ अधिकभन्दा अधिक छ भन्नु चाहिँ हुन्छ। एउटा पैसा त्यत्रो ठुलो पैसा छैन भन्नुहुन्छ, जुन 20 वर्षको फन्ड छ, त्यो एनआइसिएसआईले बिगारेको भनौँ न होइन, 20 वर्षको पैसा छ, त्यो चाहिँ ठुलो डिपोजिट टोटल डिपोजिटको 1.5% पनि नभएको हुनाले गाह्रो छैन फन्ड बेस रेट झार्नमा भनिसक्नुभयो, बेस रेट झार्नमा गाह्रो छैन। अनि कुनै पनि अधिकांश ब्याङ्कले 1 देखि 2 वर्षको पैसा मात्रै महँगो ब्याजमा उठाउनु भएको रहेछ, 4 वर्ष 5 वर्ष ब्याज महँगो उठाएको रहेछ। सबै यो एफडीहरू चाहिँ नवीकरण गर्दै जाँदाखेरि दिनै पछि ब्याज घट्दै घट्दै आउने चाहिँ छन्, दिनै पछि नवीकरण हुन्छ, दिनै पछि ब्याज घट्दै घट्दै आउने हुनाले बेस रेट प्रत्येक महिना घट्दै घट्दै जान्छ। बेस रेट घटेको हुनाले प्रिमियमहरू ठिक्क भएको हुनाले होइन त्यो इफेक्ट पर्दैन चाहिँ भन्नुहुन्छ।
सुभाष सर, मार्केट
सर, यो आइतबारदेखि चाहिँ मौद्रिक नीतिको प्रभावले मार्केट बढ्ने चाहिँ देखिन्छ।
देखिन्छ, मार्केट बढ्ने देखिन्छ होइन। मौद्रिक नीति आएर
हो, होइन, किनकि अलि पोजिटिभ भाइब छ होइन, अनि सरलाई त अलि बढी अनुभव छ नि अबको समीक्षापछि।
होइन यस्तो अब मार्केट किन अब घट्छ भन्दा भन्दै पनि घटेन हिजो अस्ति 3 दिनै होइन। त्यो यसो कैयौँ कुरा चाहिँ थाहा हुँदैन रहेछ होइन, कैयौँ कुरा थाहा हुँदैन हामीलाई पनि, कैयौँ कुरा थाहा हुँदैन। ल त्यो सिङ्गल डिजिटमा मेरो फेसबुकमा लेखेको थिएँ वाणिज्य ब्याङ्कको ब्याजदर, अहिले मेरो लगानीमा पनि आइसकेको छ न्युजको रूपमा होइन, मेरो लगानीमा पनि आइसकेको छ। म त त्यो आज वाणिज्य ब्याङ्ककै साथीहरूसँग बसेको हुनाले त्यहाँ भएकोले त्यो थाहा पाइसकेको थिएँ, उहाँहरूको आन्तरिक सर्कुलर हेरेरै स्ट्याटस लेखेको खास चाहिँ मैले होइन। उहाँ कर्मचारीले पनि आफ्ना कर्मचारीका फेसबुकमा पनि लेख्न थालिसक्नुभयो 9.45 मा हाउसिङ लोन भनेर। अलिकति ऋण लाने चाहिँ अलिकति तरिका चाहिँ टाइट रहेछ। पहिला जस्तो 50 लाख रुपियाँ दिइहाल्यो भने 50 लाख रुपियाँ लानु चाहिँ नपाइँदो रहेछ। 50 लाख रुपियाँ लग्यो, 50 लाख मध्ये घर बनाउन कति चाहियो अहिले यो महिनामा, यसो हेरो यो महिना 15-20 लाख चाहियो भने 15-20 लाख लाने, अर्को महिनामा कति चाहिने अनि सिद्ध्याउने महिनामा कति चाहिने भनेर किस्ताबन्दी चाहिँ लानु पर्यो। एकमुष्ट 50 लाख लगेर सेयरमा पक्का हाल्छु भन्न चाहिँ नपाइहाल्दो रहेछ त्यहाँ। यति कुरा चाहिँ थाहा भयो। पहिला पहिला हामी त अलिक भर्खर 2 किस्ता गरेर ल्याउँथ्यौँ, अहिले चाहिँ अलिक त्यति सजिलो रहेनछ। प्रभाव पर्छ लाग्छ मलाई।
सुभाष सर, एउटा क्वेसन सोधौँ है सुभाषजीलाई है। यो हजुरले यो ब्याङ्कसँग रिलेटेड मान्छेसँग कुरा गरेँ भन्दै गर्दाखेरि होइन, यो चाहिँ मैले कसरी सोध्न खोजेँ भने यो यहाँसम्म चाहिँ नेपालमा अब एउटा चाहिँ यो अब क्राइसिस, यो वर्ल्ड वाइड क्राइसिसले पनि होला होइन, तर यसमा चाहिँ यो क्राइसिस आउनुमा चाहिँ ब्याङ्कहरूको हात चाहिँ कतिको छ होइन। जसरी अब म तपाईँलाई थोरै एउटा पृष्ठभूमि पनि दिन्छु होइन। यो चाहिँ सरकारको ढुकुटी अपचलन गर्नेदेखि लिएर होइन, जस्तै अब विभिन्न थरी सहुलियत कर्जा सरकारको ढुकुटीबाट दिँदै गर्दाखेरि ब्याङ्कहरूले चाहिँ कुनै पनि कर्जा सही ठाउँमा पुर्याउन सकेनन् है। अब विभिन्न थरी कृषिसँग रिलेटेड भयो अथवा महिला उद्यमीसँग रिलेटेड भयो अथवा कुनै अब प्रोडक्सनसँग रिलेटेड भयो, तपाईँको 80% चाहिँ कर्जा चाहिँ तपाईँको अपचलन भयो, क्या कि आफ्नै मान्छेलाई आफ्नै नातेदारलाई होइन, त्यसरी नै गयो है। अनि एउटा कुरो त्यो भयो। अर्को कुरो चाहिँ तपाईँको यो जग्गामा चाहिँ लोन दिने कुराहरू, जग्गामा चाहिँ यस्तो म्यासिभ लोन दिएर यस्तो इन्फ्लेसन भएर एकदम जग्गाको भ्यालु चाहिँ एकदमै हाई भएको कारण चाहिँ त्यो ब्याङ्कले पनि कन्ट्रोल नगरेर हो कि होइन, लोनहरू चाहिँ एकदम चाहिँ जग्गामा चाहिँ धेरै लोन गरे हो कि होइन, त्यो चाहिँ भयो। त्यो चाहिँ यो ब्याङ्कको पनि दोष देखियो कि जस्तो लाग्यो है मलाई चाहिँ। यो तपाईँलाई के लाग्छ भनिदिनु पर्यो।
त्यसमा केही सत्यता चाहिँ छ, त्यो सत्यता चाहिँ छ होइन। किन छ भन्नुहुन्छ भने ब्याङ्कले एकपल्ट 2064 सालमा मेरो घर आउन आँटेको थियो नबिल ब्याङ्क। अनि नबिल ब्याङ्कको साथीहरू भन्थे होइन कि वरिपरि जग्गा छ भने राख्नु, ब्याङ्क आएपछि त्यहाँको वरिपरिको जग्गाको भाउ बढ्न सक्छ भन्दै थियो कि, पछि चाहिँ बढ्यो पनि। अब ब्याङ्कले एउटाबाट अर्को बढ्दै जाने, ऋण थप्दै जाने, बढ्दै जाने अवस्था चाहिँ सहरी क्षेत्रको जग्गा जमिनमा नेपालमा चाहिँ देखिएकै हो।
यो अब यसमा ब्याङ्कै मात्रै दोष पनि होला, यसमा नियामक निकायले ध्यान दिनुपर्ने विषय पनि होला होइन। जग्गा जमिनको एकबाट अर्को जाँदा 2को 4, 4को 8, 8को 16, त्यही धितोलाई मूल्याङ्कन गर्दै जाँदाखेरि त्यो अति बढी नै देखि जस्तो पनि मलाई चाहिँ लाग्छ। त्यो इन्फ्लेसन, जग्गाको इन्फ्लेसन बढाउनमा चाहिँ ब्याङ्कको हात चाहिँ देख्न चाहिँ सकिन्छ। अब त्यो सँगसँगै व्यापारीले पनि घुमाएर गरेको र समय अनुसार बढ्दै गएको पनि हो कि जस्तो पनि मलाई चाहिँ लाग्छ। माग पनि भयो होला, माग पनि भयो, त्यसमा आगो पनि बल्यो, आगोमा घिउ पनि थपियो जस्तो चाहिँ लाग्छ ऋणको हिसाबले। अहिले ऋण नदिएपछि जग्गा जमिन अलिक 1-2 वर्षदेखि बढेको छैन होइन, बढ्नै सकेको छैन। अझै ब्याङ्कले पनि भन्छ कि जग्गा जमिन अझै 2 वर्ष चाहिँ नबढ्न सक्छ भन्छ जग्गा जमिनको भाउ होइन। त्यसकारण यो जसले 10 करोडको जग्गा किनेर राखेको छ उसले ब्याज चाहिँ गोजीको तिरिराख्नुपर्ने अवस्था चाहिँ हुन सक्छ कि बा भनेर चाहिँ ब्याङ्क चाहिँ अहिले पनि अनुमान गरेको छ। र त्यस्तो धितोमा जुन 70%को थियो पहिला दिनु सक्ने, अहिले 50मा झारिदिएको छ। त्यसकारण त्यो राष्ट्र ब्याङ्कको कारणले इन्फ्लेसन नबढोस् भनेरै हो। तर त्यसले काहीँ काहीँ इफेक्ट पनि परेको छ। सपोज मलाई दियो मेरो घर जग्गाको 50%भन्दा माथि भने त्यो त म मार्केटमा इन्भेस्ट गर्थेँ नि त। मलाई चाहिँ मार्जिन कलसँग डर लाग्छ तर धितोसँग डर लाग्दैन, म कमाएर तिर्छु भन्ने भए त मेरो धितोको आधारले दिएको भए त म यता प्ले गर्न सक्थेँ। यी कुराहरू चाहिँ हुन्छ नै होइन। अब
त्यस्तो सर, सुभाष सर, अब चाहिँ तपाईँको 5 लाखको जग्गा 5-6 वर्षमै तपाईँको चाहिँ 1 करोड, 10 लाखको जग्गा 1 करोड होइन, अनि 1 करोडलाई भ्यालुएसन गरेर अब कति पर्सेन्ट चाहिँ लोन दिँदाखेरि त त्यो सामान्य तरिकाले पनि इन्फ्लेसन रेट कति छ जग्गामा र कति पर्सेन्ट दिनुपर्छ भनेर एनालाइसिस गर्ने क्षमता के ब्याङ्कहरूको हुँदैन र सर?
ब्याङ्क पनि एउटा व्यापार सम्झिन्छ नि त, ब्याङ्कले व्यापार पनि सम्झिन्छ क्या। अब राम्रै मान्छे छ तिर्छ होला भन्ने हुन्छ, दिन्छ क्या। अब ऋण गएको हुँदैन।
अनि सर यो सहुलियत कर्जामा चाहिँ होइन, सहुलियत कर्जामा चाहिँ कर्जाहरूमा चाहिँ ब्याङ्कबाट भएको त्रुटि जुन छ नि, त्यसमा चाहिँ हामीले चाहिँ त्यो ब्याङ्कले चाहिँ यो कर्जा यसरी जानी जानी कर्मचारीको अब मिलेमतो हो कि के कसरी हो होइन, त्यसमा चाहिँ हामीले चाहिँ त्यो एक्सन लिन मिल्छ कि मिल्दैन सर? हामीले चाहिँ त्यो कोर्टमा चाहिँ त्यो दिन मिल्छ कि मिल्दैन यसरी चाहिँ ब्याङ्कले चाहिँ ठगी गर्यो भनेर?
अब ब्याङ्कले पूर्ण कर्जा दिने क्रममा तलमाथि गर्यो भनेर कोर्टमा त दिन मिल्दैन, राष्ट्र ब्याङ्कमा दिन मिल्छ जस्तो लाग्छ होइन। कोर्टमै दिएर अब त फेरि थाहा हुँदैन, सही प्रमाण थाहा हुँदैन। अब कहिलेकाहीँ पैसा पूर्ण कर्जा अर्थात् सस्तो ब्याजमा दिँदा पनि झ्याउ चाहिँ झ्याउ हुँदो रहेछ। मेरो सोसाइटीमा ब्याङ्कले सस्तोमा विपन्न वर्गलाई ऋण दिएकोमा विपन्न वर्गलाई गाह्रो, जम्मा 4%कै ब्याजमा दिएको दिन चाहिँ होइन, 4-5% त 10-12 लाख। तर त्यो विपन्नले 10-12 लाख रुपियाँ लिएर के गर्यो भन्नुहुन्छ भने त्यो मिसयुज गर्यो। हेर्नुहोस् होइन, एउटा महिलाले गरिन् होइन, आज पनि उनीसँग पैसा छैन भन्छन्, के गर्यो 5 लाख पैसा ब्याङ्कले इजी पैसा दिइहाल्यो 4%मा, 5 लाखको चाहिँ हाइपर फन्ड खेलिन्, 5 लाखको साउै आएन, हाइपर फन्डमा हालिन्। मैले सोधेँ, मैले के गरेँ त त्यो 10 लाखबाट भने होइन, अब अरू पैसाले सिलाइ बुनाइ सिकिन् र घरमै सिलाइ बुनाइको एउटा गरेर होइन बुटिक टाइपको चलाएको छिन्, त्यहाँबाट त्यो सबै पैसाको ब्याज तिर्दै रहेछन् क्या अहिले होइन, तिर्दै घटाउँदै आएको छु, खोइ 5 पैसा चाहिँ हाइपर फन्ड खेलिन्। अर्को एउटा माझी छ, उसलाई पनि बाध्यतावश अब एउटा ब्याङ्कले ऋण सस्तोमा दिएपछि ऊ विपन्न भएको हुनाले उसलाई 10-12 लाखको रुपियाँ भनिदिउँ नि त, मैले भोलि बिक्दै बिक्छ भन्ने हिसाबले 10-12 लाख दिएँ एउटा कोही परिवारलाई भने ऊ पनि त्यो 10 लाख रुपियाँ पाएपछि पैसा अलिकति मिसयुज गर्यो क्या। हिजो केटो मेहनत गर्थ्यो भने आज मेहनत गर्न छोडो, पैसा पाइहाल्यो, ऊ चाहिँ अलिकति दुर्व्यसनी टाइपको पनि भयो, ब्याङ्कले दिएको 10 लाख रहेछ होइन, यो चाहिँ नतिर्दा हुन्थ्यो कि भन्ने टाइपको पनि भयो। त्यो 10 लाख पनि सही सदुपयोग गर्नुपर्ने मान्छेलाई दिनु पर्दो रहेछ। हुन त विपन्नलाई महिलालाई राहत स्वरूप थोरै ब्याजमा दिन खोजेको थियो सरकारले, तर सही सदुपयोग चाहिँ मैले भएको देखिनँ। ऊ टिनकै घरमा बस्थ्यो, त्यसलाई पक्की बनाउन खोज्यो, तर अब त्यो 10 लाखको ठाउँमा बन्न सकेन, अरू 10 लाख मान्छेसँग 1.5-2 रुपियाँ हालेर खोज्यो होला, अनि यसो हेर्दा घर चाहिँ पक्की भयो 20, तर त्यसको उसको रेगुलर आम्दानी ग्रिल चलाउँथ्यो होला, अब घरहरू पनि बनेर ग्रिल पनि भएन भने चाहिँ ऊ लिलामीमा पुग्न आँट्यो क्या त्यो घर अहिले आएर उसको दिनमा होइन। अहिले त ऊ ब्याङ्कसँग राम्रो सम्बन्ध जोड्यो, अहिले चाहिँ ब्याङ्कसँग राम्रो सम्बन्ध जोड्यो। एउटा भाइ विदेश गएर भाइले किस्ता तिर्न थालेछ क्या अहिले होइन। मान्छेलाई सितेको ऋणले पनि अभर पार्न चाहिँ सक्दो रहेछ भन्ने कुरा चाहिँ हामीहरूले बुझ्नु पर्दो रहेछ यो सस्तो ब्याजको ऋणले पनि। म एकछिन बाहिर जानु पर्यो ल, तपाईँहरू गफ गर्नु अब।
सुभाष सर नमस्ते। हाम्रो सुभाष सरले चाहिँ अस्ति एउटा पोस्टमा चाहिँ अब हाइड्रो बेचेर भागे भनेर कमेन्ट गर्नुभएको थियो। अनि हाइड्रो चाहिँ बेचेर भाग्ने, मार्केट चाहिँ कसरी बढ्छ सर?
सुभाष सर एकैछिन बाहिर जानुभयो अरे, काम परेर बाहिर गएँ भन्नुभयो।
2584 चाहिँ कुन सेक्टर? उहाँले पनि हाइड्रो राम्रो किनेर ट्रेड गरेर बेचेर हिँड्नुभयो। अब चाहिँ बजार बढ्छ भन्ने
सबैले गर्छन् के दाइ, सबैले गर्छन् भन्दैनन्, यसलाई के भन्ने? करते सबे लेकिन बताते नहीं भने जस्तो।
रियासिस, मार्केट बढ़ेगा कि घटेगा?
घटेका।
हात्ती नामै काफे छ। जब 800 के नियर नियर आएगा तब खरीदो, ऊपर ऊपर जाएगा बेचो, नाम नै काफी छ हात्ती।
कितना घटेगा?
यास 2100 मुनि आएगा तो
हाथी कितने में खरीदेंगे? 900 का मैं इंतजार कर रही थी, लेकिन वो तो ऊपर जा रहा है।
अरे मार्केट ऊपर जाएगा तो सबसे पहले वही जाएगा ना, जो टप गेनर जैसे वो वॉल्यूम में आएगा या नहीं, वैसे उसी में नोटिस कीजिए, जब तक वॉल्यूम में आएगा हाथी टॉप में रहेगा।
ब्रेकआउट के बाद खरीदेंगे। ब्रेकआउट। अच्छा, तो क्या ब्रेकआउट पे खरीदें?
ऊपर तो किसी हालत में नहीं जाएगा।
बरु सिधै भारत के अरे अङ्ग्रेज भारत छोड भनौँ न बरु एकचोटि। अङ्ग्रेज भारत छोड भनौँ बरु एकचोटि।
इतने नेपाली भाषा आप सुन रहे हैं, जब उस बीच में हिंदी आपको सुनने को मिल रहा है तो काहे का सरदर्द हो रहा है भाई? सुन लो ना, एंटरटेनमेंट ले लो ना।
पैसा तीर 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 के,
अङ्ग्रेज भारत छोड, अङ्ग्रेज भारत छोड भनौँ बरु एक चरण।
पैसे तीर तीर के आप लोग देखते हैं इंडियन चैनल, और हम लोग मुफ्त में सुना रहे हैं तो आप लोग नहीं सुन रहे हैं।
इन्कलाब जिन्दाबाद भनौँ बरु।
पता नहीं सरदर्द सरदर्द काहे हो जाता है सभी लोगों को हिंदी सुनने में सरदर्द, वही हिंदी गीत सुनने में आनंद आता है, ये क्या बात हुई?
यो राष्ट्रिय भाषा हो त नि, राष्ट्रिय भाषा सुन्नलाई के भयो त नि? हाँ रियासी, हाँ रियासी, ये तो हमारी अब तो राष्ट्रिय भाषा है ना हिंदी तो।
हाँ, आधा वर्ल्ड का आधा पॉपुलेसन लोग तो वही बोलते हैं, फिर भी सरदर्द होता है।
वर्ल्ड का नहीं, हम नेपाल की बात कर रहे हैं। हम नेपाल की बात कर रहे हैं क्या कि नेपाल में भी अब तो हिंदी भाषा तो
नहीं, नेपाल नहीं, नेपाल ना वर्ल्ड में भी काफी चलता है ना वो, मतलब वैसा वैसा।
ना ना, वर्ल्ड की तो बात छोड़ो ना, हमारे नेपाल में भी तो ये तो हिंदी भाषा तो सेकेंड language हो गया है ना, ऑफिशियल लैंग्वेज हो गया।
ओ my God, Hindi क्या बोल रहे हैं ये लोग, ऐसा करने की जरूरत नहीं है।
देखो हमारे सांसद भी हिंदी में बात करते हैं, अब तो हिंदी में वो लेते हैं, शपथ लेते हैं।
हम समझ लेते हैं ना, बाय बर्थ हमें ये पावर मिला है, हम हिंदी हिंदी आसानी से समझ लेते हैं, वही कि बोलने में दिक्कत होती है, परेशानी होती है।
हम लोग कितने इंटेलिजेंट है। मुझे लिखने नहीं आता है, मैं लेकिन बोलती अच्छा से हूँ। हम लोग कितने इंटेलिजेंट है, हिंदी लिखने नहीं आता लेकिन बोल सकते हैं, समझते हैं।
अरे हिंदी प्रोग्राम देख देख के मेरा ये हिंदी इतना पॉलिश हो गया है, ये देखिए।
मेरे बेटी को हिंदी
साँच्ची रियासिस त एकदम राम्ररी बोल्नुहुन्छ है, हामी जस्तै।
कार्टून देख देख कर हम लोग से भी अच्छा मेरी बेटी बोलती है, 5 साल की बेटी हिंदी बहुत अच्छा बोल लेती है।
तो ठीक है, तो ठीक है ना, फिर हम ढूंढते हैं उसके लिए।
महेश्वरी जी को प्रणाम है।
हामीहरू मल्टिलिङ्गुअल हो।
आप लोग इतना बड़ा इंडिया है, घूमने जाएंगे तो नहीं खोएंगे ना।
हाँ, हो, हामी
मुझे हिंदी नहीं आती, आप क्या बोल रहे हैं, ऐसा नहीं बोलना पड़ेगा। हिंदी तो जानना जरूरी है, वैसे ही चाइनीज भी जानना जरूरी है, लेकिन चाइनीज कुछ कुछ नहीं आता।
चाइनीज थोड़ा difficult है।
Maheshwari ma'am market, Maheshwari ma'am market 2584 जाएगा यार 1920 आएगा?
अरे
घुमन्ते भैया को ऊपर लेके आना है, इस तलवार के ऊपर आके बोलने के लायक बनाना है, इसीलिए 25 से 84 पुराना है।
ऊपर तो लेके नहीं जाना है हमको, तो हम तो बेच चुका है, फेरि 1900 तक चाहिँ किन्ने का माहौल है।
अरे, मैं तो जितना मेरा ओरिजिनल पोर्टफोलियो है उससे डबल खरीद के रखा है। नीचे आया तो बहुत लॉस होगा।
अरे मोनिका मैम छप्पर फाड़ के कमाएंगी सबको।
हम तो डबल बेच के बसे हैं मैम, किधर से किनना स्टार्ट करेंगे?
आज आया ब्रोकर का फोन, मैंने बोला कि मैं सोमवार से इधर नहीं दूंगी, तो हंसने लगा कि ओहो मैम तो पूरा वो करके रखी है। बोले हाँ, अब सोमवार से इधर नहीं मिलेगा।
सोमवार से मार्केट नीचे आएगा महेश्वरी मैम,
सोमवार के बाद है।
ओ नेपाली बोलो
नहीं नहीं,
आपका क्या राय?
न, नेपाली बोलो यार, नेपाली बोलो।
होइन होइन, यसपालिको भाइबले लाग्छ माथि जान्छ है। अब रिस्कै खेलेको हो मार्केटमा आएपछि। अब मलाई त पुरा लागिरहेछ माथि जान्छ, अब गए जान्छ, नगए नगए।
अनि सोमबार आएन भने के गर्ने त म्याम? फेरि शुक्रबार तक रुको भन्ने हो?
क्वा क्वा मिलके सब क्वा क्वा रोएंगे।
अब होइन, मैले तिर्नु पर्छ, अब पैसाको व्यवस्था मिलाउँदैछु। मेरो आफ्नै पैसा फसिरहेछ के, 33% अहिले मात्र
मलाई नि हिजो, मलाई त अस्ति के अरे अस्ति फोन आएको थियो, आइतबार पख्नु, आइतबारसम्म राख्नुहोस् भनेर भने।
हो। मेरो आफ्नै पैसा फसिरहेछ। 33% मात्रै लगानी गरेको, अब बिस्तारै गर्दै जाउँ। अब गाह्रो भइरहेछ, पैसा टाइममा आइरहेको छैन।
महेश्वरी म्याम, यो लट चाहिँ अब हाइड्रोमा चाहिँ झन्डी डबल बुर्जा त्रिपल भनेर हान्ने हो, 4 गुणा आइदियो झन्डी।
मेरो त अझै धेरै लगानी गर्न बाँकी छ, तर अब मार्केटबाट कमाएर मार्केटमा लगानी गर्ने हो।
अब बेचियो, अब चाहिँ केमा?
अहिले मैले 100% लगानी गरेको छु। मैले अझै 100% अझै थप्नु छ, जति छ अहिले त्यत्तिको पोर्टफोलियो, तर यही मार्केटबाट कमाएर यही लेभलमा यो सम्भव छ?
गर्ने त त्यही नै हो धुन्धकारीजी, गर्ने त्यही नै हो हेर्नुहोस्। तर समस्या चाहिँ एकदम विकराल समस्या चाहिँ के पर्यो भने चाहिँ मार्केटले पैसा कमाउनु दिएन के।
होइन, अब चाहिँ कमाइन्छ। हेर्नुहोस् गौतम सर, पहिला हाम्रो दिमागमा होइन विज्ञहरूले गलत कुरा भरिदिएका थिए।
मेरो मेन प्रब्लम के छ भने
हेर्नुहोस्, बोनस खानुपर्छ भनेर सिकाएका थिए होइन। अब चाहिँ त्यो मेरो दिमागबाट पुरा निस्किसक्यो।
हो एकदम,
अब चाहिँ अन्तिम सत्य भनेको क्यापिटल गेन रहेछ भन्ने कुरो थाहा पाइयो।
हो एकदम। स्पेसल्ली क्यापिटल यो बेरिस कालमा बोनस, बेरिस कालमा यो के अरे बोनस खानुपर्छ भनेर सिकाउनेहरूलाई त किरा पर्छ, तरी त्यो किरा परेर त्यसका हात खुट्टा सब झर्छ हेर्नुहोस्।
बुलिस नत्र अहिले पोर्टफोलियो
हो सर, यो मार्केटमा
बेरिसमा क्यापिटल
अहिलेभन्दा 3 गुणा यही
ठुलो टेक्निकल हो।
गेन मात्रै खानुपर्ने रहेछ हेर्नुहोस्।
18-22मा पनि हेर्नुहोस् होइन, मैले जुन जुन स्टक समातेको छु त्यो स्टक जहिले पनि समातेकोबाट एक महिनाभित्रमा डबल भएका छन् हेर्नुहोस्
गौतम सर के साह्रो किरा पर्छ।
होइन, ठिकै त भन्नुभएको त, ठिकै भन्नुभयो।
होइन। भनेपछि अहिले पोर्टफोलियो कति गुणा बढिसक्दो रहेछ।
एकदम सही हो हेर्नुहोस्। बेरिस कालमा होइन, सिधा कुरा एकदम यी टोपी लाउने मास्टरहरू हुन् होइन। बेरिस कालमा चाहिँ तपाईँको क्यापिटल गेन खाने, राइट खाने, बोनस खाने भने बुलिसमा हेर्नुहोस् किताब बढ्दै जान्छ, प्राइस बढ्दै जाने, एकदम सिम्पल रहेछ तर बुझिएन हेर्नुहोस्।
स्क्यामरहरू हुन्।
त्यही भएर यी यो मार्केट झर्दै गर्दाखेरि बोनस आउँछ, राम्रो राम्रो कम्पनी हेर, फन्डामेन्टल राम्रो भएको हेर भन्ने मान्छेहरूलाई कुष्ठ रोग लाग्छ हेर्नुहोस्।
यति कुरा 2 वर्ष अगाडि थाहा पाएको भए गौतम सर अहिले हाम्रो पोर्टफोलियो कति गुणा हुन्थ्यो होला भन्नुहोस् त?
कहाँ हुन्थ्यो यार, यसो
हो हो,
18-22 18-22 हेर्नुहोस्।
40-42% स्टप लस हान्नु पर्थ्यो। अनि
हो सर,
मलाई लाग्छ 4 गुणा हामी बनाइसक्थ्यौँ, 4 गुणा बनाइसक्थ्यौँ।
अहिले के गर्ने हो त? हो गौतम सर, अहिले के गर्ने त गौतम सर?
वर्षमा दुईचोटि यो नेप्सेमा पैसा लगानी गर्ने नै पैसा थाप्ने रे गाइस।
यति बुझ्दाखेरि 40% लस भइसकेछ हेर्नुहोस् धुन्धुकारीजी, यति बुझ्दाखेरि 40% लस भइसकेछ।
मैले त 1 वर्ष अगाडि बुझेको यति कुरा होइन, 1 वर्षदेखि मलाई चाहिँ ठिकै भएछ है।
अब अहिले खाने कि नखाने त? अब अहिले के गर्ने हो त? अहिले के गर्ने हो त? बोनस खाने हो कि नखाने हो गौतम सर?
1900मा 2100 2300मा बेच्ने गर्नु पर्यो क्या सर अब।
कुनको कुनको
होइन, मार्केट यदि बढ्छ, मार्केट यदि बढ्दै जान्छ भने खाने हो हेर्नुहोस्, मार्केट यदि बढ्दै जाँदैन भने नखाने हो हेर्नुहोस्।
बोनस नखाने भन, मार्केट अप ट्रेन्डमा आए बोनस खान्छ।
त्यो एडजस्ट हुने बेलामा मार्केट अझै बढ्छ जस्तो लागेपछि खाने हो होइन। अब यहाँबाट करेक्सन आउँदैछ है मार्केट जस्तो लागेपछि ड्याङ डुङ फालिदिने हो। अनि त्यो एडजस्ट भएपछि फेरि अलिकति घट्छ, त्यही बेला किन्ने हो। जस्तो अस्ति धेरैजना सरहरूले गर्नुभयो होइन, त्यो आरएनएलआईमा अहिले उहाँहरूलाई 32% भयो भयो भनिरहनु भएको छ, सुन्नु भएको होला तपाईँले पनि होइन। कसैले खानु भएको थियो, कसैले खानु भएन। जसले खानु भएको थिएन मलाई त 32% भयो भनेर बोलिसक्नु भयो त कतिजना सरहरूले। कुरो त्यही हो हेर्नुहोस्, अन्तिम सत्य भनेको क्यापिटल गेन हो। बोनस खाए पनि नखाए पनि, बोनस खाए पनि त्यो कसैले आएर त्यो सेयरलाई फेरि किनेर बढाएर माथि लग्दै मात्रै कमाउने होइन। बोनस मात्रै आएर तपाईँले कमाउने त होइन, किन्ने मान्छे आएर मूल्य बढाइदिएपछि न कमाउने हो। र अब बजारले चाहिँ माथि लान्छ कि लान्न भन्ने कुरा चाहिँ अनुमान लाउन सक्नु पर्यो। यो गेवालीजीले पैसा देखाएर हामीलाई हेर।
तर एउटा कुरा म एउटा कुरा क्लियर गरिदिउँ, मैले रिस्क लिएछु होइन, जति पोर्टफोलियो छ त्यसको धेरै हदसम्म लगभग त्यति त्यति चाहिँ त्यो लेभरेजमा किनेको। तर एउटा कुरा के ख्याल राखेको छु भने कि कम्पनी चाहिँ स्ट्रङ होस्, कि बढ्दा चाहिँ धेरै बढोस्, घट्दा चाहिँ एकदम न्यून मात्रामा घटोस्, त्यो चाहिँ ख्याल राखेर क्यालकुलेटेड रिस्क लिएर मैले गरेको छु है। किन भनिदियो भने अब साथीहरू भन्छ तपाईँहरूले भनेर लिएको होइन, हामी धेरै कुराहरू हेर्छौँ र आफ्नो क्षमता पनि छ। भोलि नै यदि घाटा लाग्यो भने बढी से बढी 10% लाग्ला होइन, 10% त के लाग्ला, कतिवटामा गरेको छु 5% लाग्दा पनि हामी घरबाट तिर्ने क्षमता राखेर लिएको। त्यसैले यो कुराहरू चाहिँ अलिक ख्याल गर्नु होला साथीहरू।
अनि ब्याज दर घट्ने भयो अरे नि त फेरि फाउनमा पनि।
हो, त्यसैले त रिस्क लिएको होइन, त्यसैले त सब कुरा थाहा भएर रिस्क लिएको।
अब ब्याज दर घट्दाखेरि
तैपनि मार्केटमा के हुन्छ भने हामीले सोचे जस्तो कहिलेकाहीँ भइदिँदैन।
अनि ब्याज दर घट्दाखेरि त मार्केट माथि जान्छ, ब्याज दर बढ्दाखेरि मार्केट तल जान्छ भन्छन् नि त फेरि। त्यस्तो भन्ने सुनिरहेको थिएँ मैले।
हो, एउटा यो पोइन्ट हो, तर अरूहरू पनि पोलिसी त अब आउनु पर्यो नि।
मानव ब्याज दर घट्छ घट्छ, अनि अर्को अरू पोलिसी चाहिँ
मार्केट त 2400 निचे गिर,
हेर्नु, यस्तो झट्काहरू आउने जस्तो अहिले छ, अहिले ब्याजदरको कुरा छ, पोलिसी रिभ्यूको कुरा छ, अहिले एकचोटि आउँछ, अब अर्को झट्का फेरि आउँछ बजेटको बेलामा, फेरि अर्को आउँछ त्यसपछिको मौद्रिक नीतिको बेलामा, त्यति बेला त सबभन्दा बढी आउँछ।
त्यति
त यो टाइम टाइम आइरहेको छ।
भनेपछि अब हेर्ने माथि जो हो।
अब हामी आशा त त्यही गरेका छौँ सबैले होइन, अब ठोकुवा भन्न सकिँदैन।
अब अरू यस्तो हो, अब 18 महिना के अरे लगभग 24 2 वर्षै भयो, 2 वर्ष तल हेरिहालियो सर। अब अर्को 1 वर्ष लाग्ला बेसी लाग्यो भन्ने हिसाबमा छौँ हेर्नु सर म चाहिँ।
गौतम सर पोहोरै त्यस्तै कुरा हुन्थ्यो, अब धेरै होइन, अब एक वर्ष लाग्ला अब भन्ने पुरा एक वर्ष पहिला त्यस्तै कुरा हुन्छ।
त्यही त हो, त्यो भन्दा भन्दै 2 वर्ष गयो, अब 1 वर्ष लाग्ला। सबैतिर ठिकै छँदैछ, ब्याज दरहरू घट्दैछ, ब्याज दरहरू घट्दै गर्दा मार्केट बढ्नु पर्यो। अब यसलाई रियाक्ट गर्नलाई अलिकति टाइम लाग्ला, तर 3200 त मैले सोचेको छैन। हेर्नुहोस्, मैले बारम्बार 2400 भनिरहेको छु होइन, 3200 मैले सोचेको छैन। 2400 पछि चाहिँ मैले अरू अन्य काम गर्ने, अहिले त म पूर्ण सेयर बजारमै समर्पित छु, अरू काम गर्ने पैसा चाहिँ 32 2400 पछि निकाल्ने भनेर चाहिँ म बसेको छु। हेर्नुहोस्
2400 पुग्दा मेरो साउ आयो भने म
त्यही भएर बजार चाहिँ 2200बाटै घट्यो सर। तपाईँले 2400मा निकाल्छु।
होइन, मेरो त एकदम पुरा जहाँसम्म जाओस् होइन, पिकसम्म यसैमा रहन्छ, बरु म थप्दै गर्छु। अब जति मन्थली अब आयो इयरली जुन हाम्रो टर्नहरू आउँछ त्यो त म त थप्दै जाने हो, निकाल्नु पर्ने मलाई छैन।
अनि भर्खर एक घन्टा मनिता म्याडम, एक घन्टा पहिला एक क्लब हाउसको कुरा सुन्दा भोलि त ब्याङ्क मार्केट खुल्यो भने ब्याङ्क खर्ला खुर्लुक्कै बनाएर फालिदिनुपर्छ त्यो भन्ने जस्तो थियो कुरा। भर्खर चाहिँ फेरि कुरा मार्केट खुल्यो भने भोलि त भए जतिको किन्नुपर्छ भन्ने जस्तो आयो। सेन्टिमेन्ट कति चाँडो फरक हुन्छ हौ, किन यस्तो हुन्छ?
पछिल्लो
एक घन्टा
मौद्रिक नीतिको समीक्षा आउँदाखेरि त्यो मैले के गरेको थिएँ भने बिहिबार पुरा टन्न किनेर राखेको थिएँ। अब आइतबार सिधै मार्केट हल्ट हुँदाखेरि मजा आइदियो होइन। अब यसपालि पनि त्यस्तै गरेको हो, अब तर अब त्यस्तो हुन्छ हुँदैन त्यो भन्न सकिँदैन, तर माहौल पोजिटिभ नै बढीभन्दा बढी देखिन्छ, अब त्यसैले रिस्क लिएको हो।
यो भर्खर त्यस्तो भएको, भर्खर त्यस्तो भएको, एक घन्टा पहिला त्यस्तो थिएन।
अब हेरौँ,
नेपालले रहन्न कि ब्याङ्कहरू त नन मान्छे धेरै भए यिनीहरू चाहिँ त्यति डुब्ने हुन्, नेपालै अब मान्छे त्यति युरोपतिर जान्छ नि मान्छे रहन्न देशै भन्ने जस्तो थियो एक घन्टा पहिला। अहिले भर्खर चाहिँ त्यस्तो भएको, भर्खर चाहिँ फेरि पोजिटिभ चाहिँ भर्खर भएको।
मैले चाहिँ साथीहरू यो हाइड्रो बेचेर ब्याङ्क किनेको छु, किन भन्दाखेरि बढ्यो भने चाहिँ अझ बढ्छ।
के एक घन्टा अगाडि के देशै डुब्ने भइसकेको थियो र भने के भने है बुढाले त्यसो देशै डुब्ने गरेर
भएको थियो त एक घन्टा पहिला यहाँ क्लब हाउसमा त यतो कुरा भएको थियो, एक घन्टा नि भएको छैन के हो। त्यही त थियो, ए सबै युरोपतिर यताउता यहाँ त देशैमा ठिक छैन, डुब्छ होला ब्याङ्कहरू त अब कुरै नगरौँ, एनपिएल त कहाँ पुग्यो कहाँ, लास्ट स्टेजमा गयो, स्टेजमा गएर बल्ल एनपिएल चाहिँ देखाउने हो, त्यो नउठ्ने नै पैसा हो भन्ने जस्तो। यहाँ त एक घन्टा पहिला त देशै रहन्छ कि रहन्न जस्तो कुरा थियो, भर्खर फेरि अब मार्केट सुन्दर छ भन्ने कुरा भयो।
विभिन्न व्यक्तिहरूको विभिन्न कुरा हुन्छ।
रमाइलो भनेपछि ठ्याक्कै ल है, ब्याङ्क भन्ने मान्छेहरूले यस्तो कुरा गर्यो भने चाहिँ ब्याङ्क किन्ने बेला हुन्छ है।
यहाँको मौसम चेन्ज भइरहन्छ।
अब चाहिँ
म बिस्तारै अब चाहिँ ब्याङ्क किन्नुपर्छ जस्तो मलाई पनि लाग्यो।
केही दिन अगाडि
एभरेजमा
हो, अब ब्याङ्क किन्ने बेला हुन्छ है।
हाइड्रोको बारेमा केही दिन
फेरि ब्याङ्क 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 भनेर मर्न लागेका मान्छेहरू, फन्डामेन्टल फन्डामेन्टल भनेर मर्न लागेका मान्छेहरू चाहिँ लास्टमा फन्डामेन्टल फन्डामेन्टलको विरोध गर्न थालेपछि चाहिँ फन्डामेन्टल वाला स्टक चाहिँ किन्नुपर्ने हुन्छ है फेरि।
यहाँ एउटा नेप्से बुमजीले धितो पत्र बजारमा स्वीकृत कम्पनी हुने विदेशी लगानीका लागि राष्ट्र ब्याङ्कको स्वीकृति नचाहिने भन्नुभएको छ।
मैले अस्ति किनेर मलाई कति घाटा लागिसक्यो।
लाइक इन्डियाबाट मान्छे आएर यहाँ कम्पनीबाट ट्रेड गर्न पाइने भन्न खोजेको हो, एनआरएन या समथिङ। अब बाहिरको विदेशीहरूले राष्ट्र ब्याङ्कको स्वीकृति चाहिन्न भन्न खोजेको।
त्यो आएको, त्यो न्युज आएको छ राष्ट्र ब्याङ्क धितोपत्रमा कम्पनी धितोपत्र बोर्डमा
यो भने त धेरै राम्रो गुड न्युज हो नि त फेरि।
सूचीकृत भएको कम्पनीमा लगानी गर्नको लागि चाहिँ राष्ट्र ब्याङ्कसँग स्वीकृति लिइरहनु पर्दैन भनेको।
हो, त्यो राष्ट्र ब्याङ्क अन्तर्गत आउँदैन, पैसाको बारेमा मात्रै आउँछ। यो देश विदेशको कुरा त्यो त गभर्मेन्टबाट आउने हो।
तर यसै सोच्ने भने त यो खबर त धेरै राम्रो हो नि त, फरेनरहरूले पनि त अब लगानी गर्छु या ऊ गर्छु भन्ने पाउने खालको न्युज होइन र?
हो, ए फरेनरहरू नि हामी जस्तो कन्ट्रीमा अलि बढी पाउँछ नि त प्रफिटहरू, अनि तिनीहरू चाहिँ बोन्डहरूमा पनि बढी पाउँछ नि। मेरै दिदीहरू छन्, उनीहरू लगाउन पाउँदैन यहाँ, उनीहरूको उतातिर बोन्डमा धेरै कम दिन्छ ब्याजदर।
यस्तो हुन्छ क्या, लगाउन पैसा लगाउन ठुलो कुरो होइन क्या, लगाएको पैसा निकालेर पाइन्छ कि पाइँदैन भन्ने कुरा ठुलो हुन्छ क्या उनीहरूको लागि।
यहाँ होइन, अहिले बोन्डमा जसरी 10% यहाँ दिइरहेछ त तिनीहरूको खुला गरेको भए तिनीहरू लगाउँथ्यो यहाँ, तर अब उनीहरूलाई ब्यान्ड छ इन्डियनहरूलाई। अब इन्डियामा यति दिँदैन, अनि तिनीहरू त्यही कुरा गर्दै थियो कि नेपालमा गर्न दियो भने हामी बोन्डमा लगानी गर्थ्यौँ भनेर, या यस्तै सेयरमा पनि गर्थ्यौँ।
साँच्चै त्यो किन रोका गराए? त्यसमा त त्यो पर्सेन्टेजको हिसाबमा नाफा फिक्स गरेरै लगानी हुन्छ, फिक्स गरेरै लाने हो, त्यसमा टेन्सन लिनु नपर्ने हो। खास किन टेन्सन यो रोकेर राखिरहेको होला है साँच्चै? यो अरू अरू देशमा पनि हुन्छ, यो लगानी गर्यो हाम्रो ब्याज सहितको फिर्ता आउँछ।
यो देशको आफ्नो आफ्नो कुरा हुन्छ, भावना हुन्छ, विभिन्न किसिमको लिडरहरूको सोच हुन्छ।
महेश्वरी म्याम, यो कुमारी ब्याङ्क किन्दा कस्तो हुन्छ होला 150?
एकदम राम्रो काइदा हुन्छ दाइ। वैशाख जेठ असारसम्म 200 स्योर पुग्छ,
पैसा छ भने, एक्स्ट्रा पैसा छ भने, नाफाको पैसा छ भने अहिले ब्याङ्कमा हालेर त लङ टर्ममा त फाइदै हो नि सर, 2-3 गुणा त भइहाल्छ त। ब्याङ्कमा कुनै पनि ब्याङ्कमा लगानी गर्नलाई डराउनु पर्ने अवस्था छैन। तपाईँसँग अब फेरि अन्तबाट धेरै नाफा हुनसक्छ अहिले तत्काललाई चाहिँ होइन, तर लङ टर्मलाई चाहिँ ब्याङ्कमा त राम्रै हुन्छ नि।
अनि यो सोना र घोराई किन्दा कस्तो हुन्छ सर महेश्वरी म्याम?
पैसा छापिन्छ।
त्यो मलाई थाहा छैन, त्यो रिया सिसो त्यसको एक्सपर्ट।
कतिमा किन्ने हो सोना?
मैले सबै जोक्सको उसमा भने है, फेरि सिरियसली लिनु होला।
350मा आउँछ कि 280मा आउँछ कि?
हजुर हजुर,
अब घोराई चाहिँ आइपिओ निकाल्दा तपाईँको 200-250 बुक भेल्यु देखाएको छ। अब यो चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट आउँदा कति खस्ला म्याम? 100 रुपियाँ त।
मार्केटले अप ट्रेन्ड लियो भने घोराइ चाहिँ किन खस्ला? घोराइ चाहिँ माथि माथि नै जाला नि। मार्केट सबै मार्केटै डाउन भयो नि त।
मार्केटले अप ट्रेन्ड त कसरी लेख्छ र म्याम? अघिल्लो मौद्रिक नीतिमा पनि तपाईँको क्यापको चाहिँ त्यो साइज बढाएकै हो, त्यसपछि पनि 2200बाट बजार खस्यो। अहिले चाहिँ के गरेर 2200 माथि बजार माथि जान्छ म्याम? कसरी बोलाउँछ?
खै ब्याज दर घट्दैछ भन्छन्, ब्याङ्कले ब्याज दिएछ भन्छन्।
त घटिरहेको छ म्याम। 12को एफडी तपाईँको 8मा आइसक्यो, बजार 2200देखि 2300 देख्न सकेन, अब 2400 कसरी जान्छ म्याम?
2400 त हामीले आश गरे छैनौँ, 2200 कट्छ कि भन्ने आश गरेर बस्या हो। हेर्नु,
अनि त्यो 2200 माथि बेचेको किता चाहिँ कसले खाइदिने हो म्याम?
कोही नयाँ लगानीकर्ता आउँछन् कि उनीहरूलाई चाहिँ भिडाम्ला भन्ने सोचेर हो।
हो, नयाँ आउँछन् कि तपाईँहरू हिजो
हामी छौँ, हामी 200 माथिको खाइदिने
अग्रवालले खाने हो, अग्रवालले खाइदिन्छु भनेको छ, दिपेन्द्र दाईले खाइदिन्छु भनेको छ।
झरेर।
पिपिएल र आरपिएल ड्याङ ड्याङ फालिदिनु, खाइहाल्छ नि।
हामी पनि सँगसँगै यता 200 माथि खानु।
घोराही पनि त ठिक हो,
दिपेन्द्र दाईले टेन्सन नलिनु, दिपेन्द्र दाईले टेन्सन नलिनु भाउ, म खाइदिन्छु भनेको छ मलाई त।
यो घोराही पनि त ठिक टाइम ठिक भाउमा आउन थालेछ।
दिपेन्द्र चाहिँ आफै तनावमा छ सर, अग्रवाल अहिले पुरै तनावमा छ, माल फाल्न नसकेर।
अनि दिपेन्द्र दाईलाई के टेन्सन छ र?
2 बजे नै क्लब हाउस
दिपेन्द्र दाईको कस्तो हाई फ्यानहरू छन्, उहाँ 10% तपाईँले टोपी लगाइदिए नि केही फरक पर्दैन, मलाई त एकदम खुसी लाग्छ भन्ने साथीहरू त फ्यानहरू छन्, केही फरक पर्दैन, दिपेन्द्र दाईको नबिक्ने कुरै हुँदैन।
हो, भनेर फकाइ फकाइ दिपेन्द्र दाई र मैले हाइड्रोको
भनेपछि हामीले के कुरा गरिदिनु पर्ने? मार्केट डाउन हुन्छ, बिग्रिन्छ, 1800 नजिक आउँछ भनिदिनु पर्ने हो।
भन्दिनु न भन्दिनु।
उहाँले यसो कुरा घुमाई फिराई चरम बियरिस टाइपको कुरा चाहिँ मन पराउने टाइपको फिलिङ आयो मलाई।
रिया सिस, अब चाहिँ होइन, अब त 1800 आउँछ भने पनि 1600 आउँछ भने नि केही फरक पर्दैन क्या। अब चाहिँ धेरै समय छैन हाम्रो हामीसँग होइन, अब हामीसँग धेरै समय छैन, 1800
मैले त हाइड्रो बेचेर जम्मै ब्याङ्क किने, अब के गर्ने हो?
ब्याङ्क किनिला नि बधाई छ, हाइड्रो किनिला नि बधाई छ, बढ्ने बेलामा सबैसँगै बढ्ला, नबल्ने भए
आयो केही फरक पर्दैन।
ए गौतम सर,
एकैचोटि गोलखाडी जाला।
मैले चाहिँ अब मौद्रिक नीति राम्रो आयो भने
हजुर हजुर,
त्यो 2200मा त्यो कुन चाहिँ यो 2200मा बेसी दिपेन्द्र सरले खाइदिने त्यो स्योर हो, उसो भए म पनि त्यही किन्छु यार।
सबै बढिहाल्छ, नराम्रो आयो भने ब्याङ्क त्यति नघट्ला भनेर।
होइन होइन, दिपेन्द्र सरले खाइदिनुहुन्छ, टेन्सन लिनु पर्दैन राजन सर। अनि दिपेन्द्र सरको कित्ता खानालाई यहाँ साथीहरू टन्नै हुनुहुन्छ, दिपेन्द्र सरको फ्यानहरू टन्नै हुनुहुन्छ। तपाईँले टोपी लगाइदिए पनि मलाई केही फरक पर्दैन सर, मलाई त खुसी लाग्छ भन्ने साथीहरू हुनुहुन्छ, उहाँले खाइदिइहाल्नुहुन्छ दिपेन्द्र सरको, तनाव छैन क्या, ह्यान्ड पास गर्ने त हो।
त्यही भनेर फकाइ फकाइ दिपेन्द्रलाई हाम्रो कित्ता दिने हो नि सर, हामीले दिपेन्द्रजीको कित्ता लिने होइन नि यो प्राइसमा हाइड्रोको। हामीले त बुझाइदिएको दिपेन्द्र दाईको हातमा छ अब झार्ने कि बढाउने, हामीसित छैन कि।
खै कसले बुझायो कसले खायो थाहा भएन।
बोलो दिपेन्द्रजी जय।
आफूले त दिपेन्द्र दाईको डाई ह्याड फ्यानहरू पनि भेटेँ, खुसी लाग्यो।
फ्यान त दिपेन्द्र दाईको फ्यान हो, 1800मा दिपेन्द्र दाईको पछि लगाएर हाइड्रो हाने।
मलाई पनि एक दुईजना हाम्रा पनि त्यस्तै फ्यान भइदियो हुन्थ्यो यार।
अब
गौतमजी, तपाईँले बरु टोपी लगाइदियो नि मलाई केही हुँदैन भन्ने एक दुईजना मान्छेहरू आइदियो हुन्थ्यो यार, कस्तो रमाइलो हुन्थ्यो।
आउन दाइ, गाली गर्नु मात्र आउँछ।
आफूलाई त गाली गर्ने मात्रै आउँछन्।
गौतमजी, हजुरले त टोपी लगाइदिए पनि आनन्द आउँछ भन्नु पर्यो मैले।
त्यो रियासिपले मलाई हात्तीमा टोपी लगाइदिइरहेको छ, म अहिलेसम्म रिसाएको छैन।
ल त्यस्तै चाहियो हो तपाईँलाई पनि गौतमजी? हजुरले त्यसपछि टोपी
मलाई नि त्यस्तै मान्छे एउटा चाहिएको थियो के, हजुरले त टोपी लगाइदिए पनि
एक दुईजना साथीहरूले
मैले लगाएको छु त,
मलाई खुसी लाग्छ, हजुरले गरेर मैले दुई चारवटा कम्पनी राम्रै कमाएको छु, एक दुईवटामा टोपी लगाए नि केही हुन्न भन्ने।
मैले तपाईँको गर्लफ्रेन्ड लिएको छु त, मैले
होइन,
एक दुईजना, ए
लगाएको छु, लगाएको छु, लगाएको
तिन चारवटा
सुन न,
छु।
सर्भिस, तिन चारवटा बाहिर सर्भिस लाए पनि चिन्ता छैन अरे।
एक दुईजना साथीहरू रातभरि गाली खाएको थिए विष्णुजीको। को कसले हो?
रात परेपछि गाली गरेपछि कहाँबाट थाहा हुन्छ? अब के थाहा कसले हो, कसो सुने मान्छेले यो गाली गर्नु
हिजो रातभरि गाली गर्दै बसेको थियो त विष्णुजी।
भन्दिन न त, सुने मान्छेले के के भन्नु रहेछ सुनौँ न हामी पनि।
सर नमस्कार।
विष्णुजीले त चाहिँ लोन गएन, लोन गयो भनेर हल्ला फैलायो, लोन बढ्दै गर्दा चाहिँ जिडिपी बढेन, यो रिन्यू गरेको लोन हो, बजार चाहिँ घट्छ, इकोनोमी चाहिँ बुलमा छैन भनेर हिजो प्रष्ट कुरा गरिदिनु भयो विष्णुजीले, राम्रो कुरा गर्नु।
अब लोन गएको कि नै त एउटा कुरो चाहिँ हाम्रो यिनी गौतम सरलाई पनि सोध्नुपर्छ, यत्नै हुनुहुन्छ, अब झुट बोलेका हुन् कि के हो? खै लोन लिन जाँदाखेरि पहिले प्याकअप भइसक्यो के के भन्दै थिए त नि बुढाले, होइन र? मैले पाएन यो बुक गरेको लोन पनि भन्दै हुनुहुन्थ्यो।
मेरो मैले लोन लिने भनेको विकास ब्याङ्क हो। विकास ब्याङ्क भने सानो ब्याङ्क हो, तर मैले लिने ब्याङ्क भनेको महालक्ष्मी विकास ब्याङ्क हो। महालक्ष्मी विकास ब्याङ्कको चाहिँ उसले बुक गरेको लोन जति पनि दिएन के, म अरूले बुक गरे होइन राजनजी, म आफैले बुक गरे लोन पनि पाइनँ क्या, जुन मैले चाहिँ
त्यही त, हजुरले आफैले बुक गरेको लोन।
त्यो पनि पाइनँ भने त्यो पनि दिएन क्या। अहिले उनीहरूको चाहिँ त्यो के केले गरेर लोन दिन नमिल्ने भएको छ अरे, आज पनि गएर आएको म, अनि के के केले गरेर उनीहरूले दिन नमिल्ने भएको छ अरे, यो एक महिना चाहिँ सकिँदैन हजुर भनेर भने सिधै।
अरू केही होइन, मैले बुझेको कसैलाई किता यहाँ कसै
अब अर्को ठाउँबाट के त अब मैले अर्को ठाउँमा ट्राई गर्नुपर्ने हो त भन्दा अब मिल्छ भने गर्दा हुन्छ भने कि।
सुन्नुहोस् है, मैले बुझेको चाहिँ कसैलाई चाहिँ यहाँ किता हात नपरेर पहिला भएका सल्टाउनु पर्यो होला कुनै कारणवश, होइन, हात नपरेको अथवा सस्तोमै पाइन्छ भने अझै बटुल्दै गरौँ, हामीले भरुन्छ नि, किन राम्रो विज्ञापन गर्नु परेछ र भनेर यसो गुरु चाहिँ लागेका हुन् कि एक दुईजना जस्तो लाग्छ यसो हेर्दा। अब उनीहरूलाई जुन पाइ ठाउँमा छाक पुग्दैन होइन, जुन पाइ ठाउँमा गएर अब अलिकति सस्तो भएका भविष्यमा राम्रै हुन सक्ने, यसो होल्ड गरे पनि फरक नपर्ने, यसो बढ्यो भने बिच बिचमा चान्स छैन यताउति गर्न पनि मिल्ने खालका अलिक ठुलै किता पनि पाइने, सस्ता मस्ता चाहिँ नभरिन्छ नि अथवा नझ जे होस् उठाउन्जनीलाई चाहिँ गरेका हुन् कि त्यहाँ एकैछिन मान्छेलाई निराश बनाउँदै गर्नु भनेर गुरुको आज्ञा आएर हो कि आदेश नभए किन?
त्यही नै हो नि राजनजी, त्यही नै हो नि। नभए भने तपाईँ हामी पो ल, तपाईँ हामी पो, तपाईँको र मेरो कुरा मिल्दैन, हाम्रो मतभेद चलिरहन्छ, तर तपाईँ हामी सधैँ एउटै प्लेटफर्ममा सधैँ छौँ त। तपाईँ हामी सधैँ बस्छौँ। हामीलाई किनभने तपाईँलाई तपाईँको खातासँग मतलब छ, मलाई मेरो खातासँग मतलब छ। तपाईँ हाम्रो मतभेद भइरहला, एउटै प्लेटफर्ममा बसिन्छ, झगडा गरिन्छ, बसिन्छ के। तर दुई चारजना मान्छेहरू छन् जसलाई हामीले चाहिँ भगवान मान्छौँ, उनीहरू छिनछिनमा हराउने छिनछिनमा आउने कामै त्यही हो नि।
सेक्टर फरक पर्लान् कहिले होइन, कहिले सेक्टर फरक पर्लान्, कहिले सेक्टर फरक पर्लान्, कहिले स्टक फरक पर्लान्, त्यो छुट्टै कुरो हो।
गौतमजी, 100
त्यहाँबाट फेरि होइन, अथवा एक अर्काको त्यो हुन्छ नि कन्डिसनका त्यो तर्क वितर्कका कुरा गरिएला छुट्टै कुरो हो।
राजनजी, 150, 150, 160मा कमर्सियल ब्याङ्क आइरहेछ। अनि तपाईँको यहाँ मान्छे यसो नभुलाइकन त अनि कसरी कमाइन्छ त? अनि कमाइँदै कमाइँदैन नि।
यहाँ केही लागेको छैन के राजनजी, जति जेसुकै गरे पनि केही लागेको छैन। सक्दो पावर लगाएर रिपोर्टै मेनिपुलेसन गरे पनि केही लागेको छैन, केही गरे पनि केही गरेको छैन।
तर मैले त्यो चाहिँ हो, तर मैले जानेको एउटा कुरा है,
यो क्लब हाउस त यहाँ क्लब हाउस त यति घाँडो भएको छ नि, यो क्लब हाउस त यति घाँडो भएको छ भन्ने कुरै नगर्नुहोस्।
तर मैले हो त्यो म तर मैले एउटा मलाई एउटा मनमा लागेको कुरो चाहिँ, यदि कसैले हुन्छ नि अब ठुलो मात्रामा किता बटुल्न चाहेका टोलीहरूले किता नपाएर अल्मलिएका हुन् भने हो, मान्छेलाई निराश बनाएर जे जे गराएर अब यसै पनि नबढ्न उसै पनि नबढ्न भन्दा बरु बढाउन सक्ने मान्छेका हातमा किता पुग्यो भने त हामीलाई पनि फाइदा हुन्थ्यो, म जस्तालाई पनि होइन अलिअलि। त्यो हुँदाखेरि मान्छे निराश भएर छिटो फालेरै तिनी जसको हातमा पुग्न पर्ने किता हुन् त्यसको हातमा छिटो पुग्यो हुन्थ्यो किता भन्ने चाहिँ लागिरहेछ है मलाई।
यस्तो भयो के राजनजी, तपाईँ जस्तो म त्यस्तै, म जस्तो अरू त्यस्तै भयो के। अब पहिलाको जस्तो भएन के। अहिले चाहिँ कस्तो भयो भने तपाईँ हामी चाहिँ अब यहाँनिर हो, उनीहरूले प्लानिङ गर्दै गर्दा पनि हामीले मार्केट अर्को ठाउँमा छ, धर्काले के देखाइरहेको छ, धर्काले प्रत्येक सानो सानो पोइन्टहरूमा रियाक्ट गरिरहेको छ। यो हिसाबले त उनीहरूले भनेको त त्यो कुनै पनि हालतमा पुग्ने भएको देखिएन के। त्यही भइसकेपछि अब जुन ठाउँबाट नै तपाईँ मोटिभेट भइरहेछ त्यो ठाउँ नै बन्द गरौँ भन्ने हो के।
सुन्नु न, मैले भन्न खोजेको जस्तै मैले मसँग सुन्नु, मसँग यतिकिन किता होलान्।